नमस्ते सबैजनालाई। म चाहिँ आज तपाईँलाई के देखाउन उपस्थित भएको छु भन्दाखेरि मैले चाहिँ हिजो इम्प्लान्ट गरेको थिएँ होइन। अनि सो यतातिर होइन, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मान्छेहरूले भन्छ नि होइन, गाला सुन्निन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यस्तो केही पनि हुँदैन। हल्का हो कि हो कि वाला फिल चाहिँ हुन्छ है अब, तर कसैको चाहिँ रियलमै स्वेलिङ पनि हुनसक्छ, किनभने बोन ड्रिल गरेको हुन्छ नि त। सो आत्तिनु चाहिँ पर्दैन होइन। इम्प्लान्ट गर्न मिल्छ कि मिल्दैन, अथवा चाहिँ इम्प्लान्ट गर्नु राम्रो हो कि नराम्रो हो भन्दाखेरि चाहिँ राम्रो हो होइन, किनभने ब्रिज र इम्प्लान्टको डिफ्रेन्सको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, हेर्नुभएको होला होइन। इम्प्लान्ट धेरै राम्रो अप्सन हो र कतिपयले चाहिँ के के कुराहरू सुनेर आउनुहुन्छ क्या, एकदमै डराइराख्नुहुन्छ, त्यस्तो डराउनु पर्दैन होइन, गर्न सक्नुहुन्छ। मैले नै इम्प्लान्ट गरेँ, तपाईँले हिजोको भिडियो पनि हेरिसक्नु भएको छ। खासमा चाहिँ धेरै बोल्न नमिलेर मैले धेरै बोलिनँ होइन, अनि पछि भोइस ओभर गरेको हो होइन। तर तपाईँहरूले चाहिँ मेरै अनुहार त हेर्नुभयो होला होइन, म तपाईँलाई एक्सरे पनि देखाउन सक्छु, एक्सरे पनि हेर्नुभयो अस्ति पनि होइन। सो इम्प्लान्ट गर्नु छ, तपाईँको कुनै दाँत मिसिङ छ भने चाहिँ तपाईँसँग समय छ होइन भने चाहिँ इम्प्लान्ट गर्नुहोला र टेन्सन लिनु पर्दैन। पछि सिटी स्क्यान एमआरआईमा के फरक पर्छ भन्दाखेरि केही फरक पर्दैन। सो निर्धक्क भएर चाहिँ तपाईँले इम्प्लान्ट गर्न चाहिँ सक्नुहुन्छ, धेरै नसोच्नु होला होइन, किनभने ब्रिज गर्दाखेरि छेउको दाँतहरू काट्नुपर्ने के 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 हुन्छ होइन, अब सिरिङ सिरिङ हुने यो त्यो हुने। इम्प्लान्ट गर्दाखेरि चाहिँ अब इम्प्लान्ट गर्ने दिन चाहिँ थोरै अप्ठ्यारो हुने हो होइन। अनि त्यो कसै कसैलाई चाहिँ अब हाम्रो क्लिनिकमा जसले इम्प्लान्ट गर्नुभएको छ उहाँहरूको भनाइअनुसार चाहिँ एक दुई दिन स्वेलिङ भएको, कसैलाई एक दिन दुखेको जस्तो हुन्छ भन्नुभएको छ होइन। र मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई मैले सुनाइहालेँ। मलाई चाहिँ हिजो इम्प्लान्ट गर्ने बेलामा हल्का पेन भइरहेको थियो र अहिले चाहिँ मलाई ठिक छ र मैले औषधि पनि खाइरहेको छु। तपाईँहरूले पनि इम्प्लान्ट गर्नुभएको छ भने इन्स्ट्रक्सनहरू स्ट्रिक्टली फलो गर्नुहोला र एन्टिबायोटिक्सहरू चाहिँ खानुपर्ने हुन्छ र पेन किलर पनि अब एसओएस भनेको मतलब दुख्यो भने खाने, नत्र नखाने गर्न चाहिँ सक्नुहुन्छ। सो अब भिडियोलाई धेरै लामो नबनाउँ, तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। मैले इम्प्लान्ट गरेँ, पछि अब प्रोस्थेसिस मतलब क्राउन राख्ने भिडियो पनि तपाईँलाई देखाउँला होइन। अब कतिपयलाई डाउट भइरहेको थियो होला। सो अब चाहिँ बिना डाउटका साथ तपाईँले चाहिँ इम्प्लान्ट गर्नु होला है त। स्टिल अब तपाईँलाई केही डाउटहरू छन्, केही प्रश्नहरू छन् भने चाहिँ कमेन्ट गर्नु होला, म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। होइन भने चाहिँ जुन ठाउँमा तपाईँले ट्रिटमेन्ट गराउनुहुन्छ, जो डक्टरसँग गराउनुहुन्छ ट्रिटमेन्ट होइन, अथवा अर्थात् स्पेसली इम्प्लान्टको कुरा हुँदैछ, इम्प्लान्ट जुन डक्टरसँग गराउनुहुन्छ उहाँलाई सोध्नु होला क्या होइन, तपाईँको आउटकम कस्तो हुन्छ, तपाईँको हड्डीको अवस्था कस्तो छ, गर्न मिल्छ मिल्दैन, हरेक कुराहरू होइन सोध्नु होला। उहाँले जे भन्नुहुन्छ त्यो अनुसारले गर्नु होला। मेरो यो भिडियो बनाउनुको उद्देश्य एउटा मात्रै के थियो भन्दाखेरि इम्प्लान्ट राम्रो होइन, इम्प्लान्ट गऱ्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ, मान्छेहरूले के के नराम्रो सुनेको हुन्छन् होइन। सो मेरो आफ्नै पनि अब एउटा प्रब्लम थियो होइन, त्यस्तै समस्या भएर दाँत निकालेको थियो होइन। सो मैले चाहिँ इम्प्लान्ट गरेँ क्या होइन। इफ तपाईँहरूलाई डर लागिरहेको थियो भने नडराउनुहोस् भन्न खोजेको मात्रै हो होइन। मैले आफ्नै मुखमा पनि इम्प्लान्ट गरिसकेँ होइन। सो इम्प्लान्ट गर्नुहोस्, नडराउनुहोस्। अनि त्यसपछि अब सिटी स्क्यान मैले भनिहालेँ, सिटी स्क्यान एमआरआईमा त्यस्तो टेन्सन लिनु पर्दैन। र विदेश जाँदाखेरि एयरपोर्टमा केही अप्ठ्यारो हुन्छ कि मेटल डिटेक्टरले भन्दाखेरि त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन, ढुक्क भएर गराउन सक्नुहुन्छ। तपाईँलाई विश्वमा जहाँ घुम्न जान मन लाग्छ घुम्न सक्नुहुन्छ, एयरपोर्टमा केही पनि झन्झट चाहिँ हुँदैन। र तपाईँलाई अझ केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला होइन। अब यो भिडियोलाई चाहिँ म यही टुङ्ग्याउँछु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन गर्न नबिर्सनुहोला भन्दै आजको यो मेरो इम्प्लान्टवाला ब्लगलाई चाहिँ म यही टुङ्ग्याउन चाहन्छु है त।